हेलो एभ्रिवान, काफलबारी भ्लग्स च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी मोरङको केराबारी मङ्गलबारे हटिया जाँदैछौँ। विशेष गरी चाहिँ हामी अब बङ्गुरको पाठो लिन जाँदैछौँ है। धरानबाट लिएको बङ्गुरको पाठो चाहिँ चिलिमचोट खाएपछि हामी चाहिँ केराबारी जाँदैछौँ है। त्यहाँको चाहिँ रैथाने लोकल बङ्गुरको पाठो ल्याउनु पर्ला भन्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। र अहिले जस्ट हामी चाहिँ यो सतीसालेमा आइपुग्यौँ है। यो सतीसाले चाहिँ पहिला धेरै ढुङ्गाहरू थियो है, अनि ढुङ्गा त्यस्तो विकासै थिएन क्या। जब यो मदन भण्डारी राजमार्ग यो सतीसाले मोरङ सतीसाले हुँदै उता केराबारी हुँदै उता गए, त्यस पछाडि चाहिँ यो मोरङ सतीसाले एकदमै बलेको छ साथीहरू, एकदमै राम्रो छ। यहाँको मौसम पनि धेरै राम्रो छ, हावापानी पनि धेरै राम्रो छ, भिरालो जमिन भएर गएको छ है, बहुत राम्रो छ। यहाँको फेरि सबभन्दा राम्रो भनेको चाहिँ माटो छ है, माटो चाहिँ एकदमै राम्रो रहेछ। पानीको चाहिँ अलिकति ल्याकअप हुँदो रहेछ अहिले जस्ट। अनि हामी चाहिँ यो मोरङको खदाम खोला, जुन चाहिँ यो सतीसाले र केराबारीको बिचमा को खोला आइपुग्यौँ होइन। यो खोला चाहिँ धेरै गहिरिएको छ, गिटी बालुवा उत्खनन हुँदो रहेछ होइन। अनि जति गिटी बालुवा उत्खनन गरे उति नै गहिरिएर यो खोला चाहिँ गएको रहेछ है। धेरै भिड छ, मैले तपाईँहरूलाई देखाउन सकिनँ होइन, भिड जस्तो छ के यो मोरङको यो मोरङ केराबारीको खदाम खोला। यो पहाडबाट आउने गिटी बालुवा हो है, उत्खनन गरेर बेच्दा के हुन्छ होइन, त्यो हिसाबले सोच्नु पर्यो धरान नगरपालिकाले पनि है। धरानमा चाहिँ यो अब सेउती, सर्दु, सेरा, अँधेरी खोला यत्रो खोलाहरू छ र पनि गिटी बालुवाहरू उत्खनन गर्नु सकेको छैन होइन। अब किन त्यो चाहिँ अब छुट्टै अब त्यसको कानुनहरू होला है। अनि अहिले त झन् हामीलाई त्यो धनजनको नै क्षति गर्ला जस्तो भइरहेछ, सेरा खोलाले, सेउती खोलाले, सर्दु खोलाले। जहिले पनि मङ्गलबार चाहिँ हटिया लाग्छ साथीहरू है। मङ्गलबारे हटिया हामी भर्न आएछौँ है। बजार चाहिँ कहाँ लाग्छ? बाटोमा हो कि हौ? ए ल, हटिया चाहिँ यो बजार मेन रोडदेखि अलिकति भित्र लाग्दो रहेछ है। पहिला एकचोटि त आएको थियौँ हामी होइन, थाहा थियो, तर पनि अहिले यो रोड बनेदेखि चाहिँ अलिकति कन्फ्युज भयो है। अलिकति भित्र हटिया चाहिँ लाग्ने रहेछ। केराबारीको भित्री बाटोहरू पनि राम्रो रहेछ साथीहरू। पहिला चाहिँ त्यस्तो केही थिएन होइन, एउटै गोरेटो जस्तो थियो है। अनि यसरी पिचहरू हुने वालामा रहेछ। अब यो सायद छिट्टै पिच हुन्छ होला यो हेर्दा, बाटोको प्रकृति हेर्दा। यो रोलर लाएर होइन, यो अब चाहिँ पिचको लागि एकदम तयार भइसकेको यो कच्ची रोड रहेछ। अब यो सायद छिट्टै हुन्छ होला यो हेर्दा नै।
यता ऊ होइन, त्यत्तिकै
एक ठाउँ राखेर जाउँ कि क्या हो, म धर्छु ल। ए यता पो रहेछ पशु हाट त। एउटा काठले यो चाहिँ यो बुच्चा हो, जोडीको 5.5।
जोडी कति भन्छ बहिनी? यहाँ 200 यति हेरिदिन्छु नि तपाईँलाई। 35 चाहिँ के एउटा कि दुईटा? हजुर अनि अलि ठुलो ठुलो हेर्नु नि त, यहाँ ठुलो पनि छ, अलिकति ठुलो हल्का।
सानै सानो निकाल्नु त, निकाल्नु त दुइटै बच्चै छ।
यो चाहिँ अर्कै माउको है, यो त अघि हेरिसक्नु भयो।
निकाल्नु त, निकाल्नु त। राख,
के हाम्रो गाउँमा एउटा नयाँ आउने बस्तीले 9000 खुट्टा खसी पारेको बुच्चा ल्यायो धरानबाट, जोडीको 18,000 ल्याएको 4 दिन प्लास्टिक डुल्लुवा हुन्छ क्या,
त्यो डुलुवा चाहिँ राम्रो हुँदैन क्या दिदी।
हुँदैन। ए भयो भयो अनि त्यो आफ्नो रुमाल के के
मैले चारो कति खान्छ दिदी?
हजुर मजाले खान्छ, पुरी चोकर पकाएर दिनु, हरियो हरियो पकाएर दिनु।
चारो मजाले खान्छ यसले।
यो लोकल, प्योर लोकल हो नि होइन?
हजुर लोकलै, ए तर लोकलै हो,
लोकलै हो नि यो। यो तात्नु
2500को भुँडी आयो, 2500को
लोकलै हो। किन कराइराखेको?
बेच्नु परेन।
2500मा दिँदै हुनुहुन्छ त भोलि।
आमा कुन 2500?
2500मा आयो भुँडी, 2500।
कुन हो त्यो दाजु?
ए नदेखाउ यता नकरा नि।
खै
2500को साह्रै हुन्छ नि। 2500को अझै डिस्काउन्ट छ 5%। 2500मा पनि 5% डिस्काउन्ट।
6200मा यो बङ्गुरको पाठो लगेको छौँ।
यहीमा हाम्रो होइन, उहाँ हाम्रो त यहाँ बेच्नु।
ल
यहाँको पैसाले थपिदिए हुन्छ भन्दै उचाल्नु त उचाल्दै नै थाहा हुन्छ नि भित्र। होइन किन यहाँ 100 रुपियाँ हुन्छ नि कम भएको।
पैसा पनि त्यति नै रहेछ। हुँदैन न, 100 रुपियाँ रिचार्जमा जान्छ दिदी। तपाईँले पनि खुसीले दिनु, हामी पनि खुसीले जान्छौँ होइन।
लु दिदी यो खरिदेहरूले गरी खानु नलिने।
त्यो 100 रुपियाँमा केही पनि हुँदैन क्या।
त्यहाँदेखि चाहिँ
मैले यति पाउ भाउ हुँदा 5000 गोटा भुनी बेचेको है।
हजुर अनि
दिदी यता स्कुटी जाने
ऊ भइ लैजाउँ ल। ल दिदी हामी गयौँ ल तपाईँहरूको। ल ल हस् लग्यौँ है तपाईँहरूको। हस् हस् ल एकदम ठिकै छ है, म लिएर आउँछु ल दिदी।
बल्ल
स्कुटी गाडीहरू उताबाट आउँछ नि बरु, स्कुटीहरू यताबाट आउँछ नि होइन? म जान्छु ल्याउनु। खोइ चाबी? ए साथीहरू, हामीले चाहिँ दुईवटा बङ्गुरको पाठो भुनी चाहिँ 6200मा लियौँ होइन। अनि अलिकति धरानभन्दा चाहिँ सस्तै लाग्यो है, धेरै यहाँ चाहिँ सस्तो लाग्यो धरानभन्दा चाहिँ होइन। हुन त भुनी हो है, बुच्चा भए चाहिँ अलिकति महँगो रहेछ। त्यही कारणले गर्दा हामीले चाहिँ यसमा चाहिँ भुनी नै लगेको छौँ है साथीहरू। के कस्तो हुन्छ है। यत्रो पो देखियो खोरमा चाहिँ। ओइ किन करेको लुकुलुके? यत्रो देखियो साथीहरू खोरमा चाहिँ पाठो केराबारीबाट लिएको। ल हेर्नुहोस् साथीहरू है, खोरमा झुरुक्क देखियो यो लोकल है। यो हाइब्रिडले चाहिँ झुरुक्कै रहेर हामीले लोकल पाल्न सुरु गरेको साथीहरू है। फर्स्टै दिमाग खराब गरे। अब लोकलले चाहिँ जे पाए त्यही खान्छ नि त होइन, तर हाइब्रिडले चाहिँ यति रुवाउँदैन। तपाईँहरूलाई म हाइब्रिड देखाउँछु है। यसले चाहिँ झुरुक्कै रुवाउँछ साथीहरू, दुईवटा छ है। यसले चारो पनि खाँदैन है, लोकल चारो, खालि पैसै पैसा अरे यो थुप्रे डनलाई। अब जीवनमा हाइब्रिड सुँगुर पालिन्छ। यहाँको जति पनि तपाईँहरू पनि पाल्नुहुन्छ भने गाउँघरकै रैथाने बङ्गुर बाख्रा है पाल्नु होला है। यो हाइब्रिड साइब्रिड भने तपाईँहरू पुरै तपाईँहरूको पैसा यसले खाइसकिदिन्छ। खाइसकेर पनि तपाईँलाई टाट पल्टाउँदा धरी यो बेच्ने बेला हुँदैन साथीहरू है। यसले हाइब्रिड